के छ खबर? सबै सन्चै आरामै हुनुहुन्छ होला, सबैको दसैँ राम्रै भयो होला। आज पूर्णिमा दसैँको। र गाइज, अब हामी लाग्दैछौँ आज काउलेवन, पाल्पा जिल्लाको निस्ती गाउँपालिका अन्तर्गत रहेको एउटा चाहिँ टुरिज्म हब बन्दै गरेको हाम्रो काउलेवन चाहिँ आज हामी जाँदैछौँ गाइज। काउलेवनतिर अब कस्तो छ बाटो हेर्नुपर्छ होइन। र गाइज त्यही हो। अनि बाटो चाहिँ यहीँबाट दुःख छ जस्तो छ, यताको बाटो नभए हुन्थ्यो भने जस्तो मैले त। ल अब यतैबाट सोझियौँ। र ठिक छ गाइज, अब काउले वनतिर गएर के कसो हुन्छ तपाईँहरूलाई देखाउनेछु। अब हामी दुईवटा बाइकमा हिँडिएको छ आज होइन। अब आफू भिडियो बनाउनु लागेपछि आफू अब ड्राइभर बन्न सकिएन। र गाइज, अहिले चाहिँ हामी किसानबारीबाट माथितिर लागेको छौँ र हेरौँ कस्तो हुन्छ आजको टुर। साँझसम्म फर्किने योजना हो, अहिले साँझ हुन लागिसक्यो। र गाइस त्यही हो होइन। अनि कस्तो हुँदैछ ल, अब तिहार पनि आउँदैछ होइन, रमाइलो, अब रमाइलो रमाइलो छ गाइजहरू। ल गाइस, हेर्न सक्नुहुन्छ तपाईँ मस्त। बाटो चाहिँ यो पुरानो बाटो, यो चाहिँ पुरानो बाटो हो के। अनि रामपुर झर्ने, आरे भन्ज्याङ टु रामपुर, रामपुर टु आरे भन्ज्याङ, बुटोल भैरवा। यो चाहिँ अब उता कोरिडोर बन्यो, अहिले चाहिँ यो बाटो हिँड्दैन खासै गाडी। र बाटोको हालत अहिले पनि त्यस्तै रहेछ। ल है त गाइज। गाइज, अहिले चाहिँ हामी बेलनाडा आइपुग्यो र चाहिँ बेलनाडाबाट अब तलतिर लागिँदैछ मित्यालतिर। र यहाँ हल्का नास्ता गरेर यसो पानी सानी खाएर तिर्खा लगाएको अहिले चाहिँ लाग्दैछौँ अब मित्याल। र फर्स्ट एक्सपिरियन्स मित्याल कस्तो हुन्छ हेरौँ। र चाहिँ काउले डाँडा पुगेर आज फर्किने योजना हो। के के हुन्छ हेर्दै जाऊँ गाइजहरू। सबैलाई एकदम दीपावलीको शुभकामना भन्न चाहन्छु। र अब लाग्दैछ मित्यालतिर ओह्रालो। र झिरुवासको ओह्रालो। ल गाइस, अहिले चाहिँ हामी फाइनल्ली के भन्छ अरे यो ठाउँलाई?
मित्तेल।
मित्तेल आइपुग्यो। यो मित्तेलको बजार रहेछ मित्तेलमा नि है। ल हेर्न सक्नुहुन्छ हो, हाम्रो हिमालयन रेन्ज चाहिँ पुरा ढाकेको छ होइन। हँ? ल गाइस, के छ भन्दा, कस्तो लाग्यो अहिले यहाँसम्म आउँदाको?
एकदम यहाँसम्म आउनु चाहिँ बाटो चाहिँ एकदम दुःख छ होइन।
हामी पनि
मस्त छ है।
ल यस्तो छ, ल हेर्न सक्नुहुन्छ, यस्तो छ गाइजहरू।
सबै काउली हो क्या?
यहाँ पुरा यताबाट माथितिर जाने हो क्या के? ओ उहाँबाट माथितिर निस्किने होला क्या? ऊ बाटो अहिले छ्याङ्ग देखियो हो उहाँ ऊ। ल हिँड। गाइज, फाइनल्ली हामी चाहिँ काउले डाँडा आइएको छ, पाल्पा जिल्लाको निस्ती गाउँपालिका अन्तर्गत काउले डाँडा वडा नम्बर 4 मा चाहिँ हामी फाइनल्ली आइयो। तर चाहिँ ढिलो भयो, अलि चाँडो आउन पर्ने थियो। मौसम अहिले खासै राम्रो छैन र चाहिँ भ्यूहरू अलि देखिएको अवस्था छैन। अब हामी डाँडातिर लाग्छौँ, हेरौँ के हुन्छ कस्तो हुन्छ। माथि खुलेको छैन। यो चाहिँ पाल्पा जिल्लाको पूर्वी पाल्पाको। ओ घाम देखियो गाइस, घाम देखियो, जाम जाम। यता हस्तहरू के छ? हेलो गाइजहरू, के छ?
हेलो हजुर, के छ?
ठिक छ। ल यस्तो छ गाइस, सब रमाइलो छ, माथि रमाइलो गरिरहन्।
यो त गेटमा आइयो हामी।
हामी चाहिँ काउले डाँडा गेट। अहिले चाहिँ हामी डाँडा बसतिर काउले डाँडातिर लागिरहेछ गाइजहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू। खतरा छ त हो, खतरै छ एकदम होइन। यो गाइज, यो अब दिनको बेलामा यस्तो हुन्छ, यहाँ राति कस्तो हुन्छ होला होइन। अनि चाहिँ हामी चाहिँ अब यी यसरी लागिँदैछ गाइजहरू, हेर्न सक्नुहुन्छ भ्यू। यो पाल्पा जिल्ला निस्ती गाउँपालिका वडा नम्बर 4 काउले डाँडा। Wow guys, come to visit. तपाईँहरू आउन सक्नुहुन्छ। बाटो अलि दुःख दुःखै छ होइन, त्यही पनि आइयो।
रमाइलो लाग्यो। तर चाहिँ दामी गाइस, दामी। गर्मी महिनामा त आमामामा यो डाँडैभरि होइन। ल हेर्न सक्नुहुन्छ अम्रिसाको पुरा ओ दामी छ गाइस। जाडो छ गाइस होइन लास्ट। अनि चाहिँ त्यो रमाइलो छ आमामामा। तर चाहिँ अब यहाँबाट हस्त होला के फेरि यही यो पिच अलि जानु नि म। गाइज आज चाहिँ मौसम खुलेन हाम्रो, अब ब्याड लक भन्नुपर्छ होइन, मौसम पनि खुलेन नै पनि यस्तो भ्यू आउँछ।
काका फसे।
फसे उताबाट आयो क्या गाडी? के भयो लान्न?
के भयो?
के भयो? के भयो काका? नलानी नबोल्नु न छोरा त होइन, ठिकै रहेछ। यहीँबाट फर्किने। ल गाइस यो चाहिँ होइन काउले डाँडा। म चाहिँ अहिले काउले डाँडामा छु। यता हेर्नुहुन्छ भने पुरै भिर पाखो होइन, यहाँ लडियो भने पनि तलै पुगिन्छ होला। तर चाहिँ यस्तो छ, मौसम चाहिँ लास्टै ब्याड भइदियो होइन, केही पनि देखिएको छैन, भिजिबिलिटी केही पनि छैन क्या। अनि चाहिँ अब खै के गर्ने हो, कसो गर्ने हो, यस्तो छ स्थिति। त गाइस पुरा टपमा आइयो हामी होइन।
गाडी पार हुन्छ
यो यहाँ यस्तो रहेछ रमाइलो। यस्तो मौसमै खुलेन क्या। होइन यता न हो यहीँ तल। के छ भाइ? हामी त बस्दा बस्दा यार कति दुःख हो। जाने कता जाने हो? त्यस्तो यता फर्की छम्केतिर हो क्या, सजिलो छ अरे बाटो। ल तपाईँहरू अब फाइनली गाइस हामी माथि टपमा पनि आउनु लागिसकिएको छ र यस्तो छ यहाँको टपमा। तर चाहिँ मौसम खुल्दिएन यार आज। मौसम खुलेको भए दामी हुन्थ्यो क्या। कस्तो बेला आइएछ ब्याड लक। ओके मन्दिर हो, आहा रमाइलो छ। मन्दिर पनि रहेछ। यहाँ मन्दिर बनाएको रहेछ र मन्दिर पनि रहेछ यहाँ बस्नलाई रमाइलो। तर मौसम खुलेन गाइस, अब हाम्रो ब्याड लक भन्नुपर्छ। यस्तो रहेछ चाहिँ बस्न रमाइलो थियो, तर यहीँ ल्याएर पनि खाना पकाएर खाँदा रहेछ नि त। यस्तो छ हेर्नु, केही देखिएको छैन गाइजहरू। नाच्ने हो र?
सब
जाउँ हामी जाउँ।
यही हो काउले डाँडा भनेको ल।
होइन त्यो मौसम खोले एक दिन त बबाल देखिन्थ्यो होला क्या नि त।
उता।
यहाँबाट तराईतिरको सर्दी, नवलपरासी, नवलपुर सबै देखिन्थ्यो। तर चाहिँ आज मौसम खुलेन, मौसम नखोलेको भएर। के पानी खाने?
पानी खाने मन्दिर हो के?
मन्दिर भएर के जान्छ त यहाँ?
नजाने।
यहाँ मन्दिर रहेछ।
रहेछ, दुर्गा माताको फोटो रहेछ गाइजहरू। यस्तो रहेछ ल। खास चाहिँ भिडियो बनाउन अहिले म चाहिँ असमर्थ भएँ सबै देखाउन, किनभने मौसमको च्यालेन्ज गरेँ मौसमले गाइज। गाइजहरू, काउले डाँडा आइयो, मौसम यस्तो छ आज, ब्याड लगै भन्नु पर्यो, केही देखिएन होइन। अब त्यसमा मैले गर्न केही सक्दिनँ, यो प्राकृतिक नियम नै भयो होइन। यतातिर अगाडि अगाडि राम्रै रहेछ, तर खुलेको बेलामा हेर्न सक्नुहुन्छ तपाईँहरू। म हल्का जुम गरिदिन्छु। ओ अगाडि अगाडि पुरा त्यो प्रतीक्षालयहरू बस्नलाई बनाएको रहेछ के अरे। के गर्न सकिन्छ र यस्तो यार, कस्तो नखुलेको यार। जाम क्या हो, जाम क्या हो।
भर्खर हो।
कथेर भन्छ ल, हाई हेलो।
हेलो।
हो हो, एकदम ठिकठाक ठिकठाक ठिकठाक।
के छ, सन्चै हुनुहुन्छ? कहाँ भेट भयो त?
हो, तानसेन बुटवल रामपुर पाल्पाको गाडी आइरह, अझै माथि जाने हो।
बहिनी हामी त्यहाँ खाँदा।
हो, जाऊँ न त। आइदियो आइदियो, यहीँ त रहेछ पार्किङ। रमाइलो चाहिँ लास्टै रमाइलो रहेछ होइन, तर चाहिँ हामी बिहान आउनु परेको थियो क्या। टक्क अब आउँदा के छ भाइ, आयो? एकदम ठिक छ। जाम भो जाम भन्छ। गाइस, हामी त्यो टप अफ भ्यूमा आइयो यार फाइनल्ली। झुला पनि खेल्न पाइँदो रहेछ। यो चाहिँ काउले डाँडाको यो अन्तिम पोइन्ट होला है। टक्कै यस्तो बसेर आहा। हजुर के अरे हो, यस्तो भ्यू रहेछ ल। कस्तो छ भने यहाँ चाहिँ मौसम, अब तपाईँहरूलाई मैले यहाँ बसेर एक्सपिरियन्स गर्न चाहन्छु। यहाँको मौसम यति चिसो छ, मलाई यो विङ स्वेटर लाउँदा पनि एकदम चिसो भइरहेको छ। र चाहिँ यो सायद पाल्पा जिल्लाकै हाइएस्ट माउन्ट, टप माउन्ट हुनसक्छ। यहाँ चाहिँ आज ब्याड लक के भयो भने यहाँ मौसम खुल्दै खुलेन नै। तपाईँहरूलाई मैले यहाँको मौसम देखाउँथेँ, तपाईँ हेर्न सक्नुहुन्छ। उतातिर घाम लागिरहेको छ र चाहिँ यतातिर यस्तो छ, आकाश हेर्न सक्नुहुन्छ। यो स्थितिको मौसममा पनि बडो दुःख कष्टकर बाटो हुँदै हामी यहाँसम्म आएर आफ्नो एउटा चाहिँ इन्जोय लियो आज। र अब हल्का घुमेर लाग्नुपर्ने हुन्छ नै भने, किनभने आज हामी बास यतै बस्नुपर्ने स्थिति नै आउन सक्छ। लास्ट पोइन्ट हो, काउले हो लेखेको। जाऊँ न त्यहाँसम्म जाऊँ न त, कताबाट गइन्छ? यस्तो छ बाटो। र चाहिँ हामी अब यो काउलेको भ्यू पोइन्ट हेर्न सक्नुहुन्छ। आहाहाहा, पुरा के यो पुरै अमृसाको कुचो हुने होइन। यस्तो दामी ठाउँमा तपाईँहरूलाई म चाहिँ आउन एउटा चाहिँ एडभाइस दिन चाहन्छु र आइए पनि। र यो काउलेको लास्ट भ्यू पोइन्ट है, ओ तलतिर नि रहेछ र न त, र हेर्न सक्नुहुन्छ। The climate is very bad. I didn't expect like this climate. So Kaule, यहाँ काउले लेखेको रहेछ, काउले डाँडा, काउली एन्टी के हो वन यस्तो छ। यहाँ त ड्रोन उडाउनु पर्ने रहेछ ल्याएर, मस्त। गाइस, फाइनल स्टप यही हो र अब हामी यहाँबाट लाग्छौँ होला 4-5 मिनटपछि। मौसम लास्टै ब्याड।
ल फाइनल्ली अब हामी चाहिँ घरतिरको प्रस्थान। आज मौसमले साथ दिएन गाइजहरू होइन। अनि चाहिँ त्यही हो, अब सेकेन्ड टाइम आउँदाखेरिमा तपाईँहरूलाई होइन अनि राम्रोसँग देखाउने छु। र काउले वन यो चाहिँ धेरै रमणीय ठाउँ रहेछ र चाहिँ मेरो पनि first experience. So I am so happy, guys. See you next vlog. Bye, love you all.